नायिका अरुणिमा लम्सालको घर भित्रिन नपाउँदै सम्बन्ध विच्छेद। भन्छिन्, विवाहको एक महिना नपुग्दै हाम्रो सम्बन्धमा खटपट सुरु भयो।
तपाईँहरूको डिभोर्स भयो, भएको चाहिँ के हो ल भन्नुहोस्।
भइसकेको चाहिँ छैन, प्रक्रियामा चाहिँ छ।
दर्शकबिन, नेपाली चलचित्र क्षेत्रकी चर्चित अभिनेत्री अरुणिमा लम्सालको वैवाहिक जीवन पुनः एकपटक टुट्ने चरणमा पुगेको छ।
एकदम राम्रो ह्यान्डसम खोज्ने मान्छे होइन, तर मलाई चाहिँ मेरो लोग्ने चाहिँ कस्तो हुन्छ कमसेकम यसो ओछ्यानमा आँखा खुल्दा नतर्स्यो भन्ने डर नलागोस्, यसो आँखा खुल्दा ला भनेर त तर्सिने त्यस्तो खालको चाहिँ।
गत भदौमा मात्रै दोस्रो विवाह गरेकी अरुणिमाले सम्बन्ध विच्छेदका लागि अदालतमा मुद्दा दायर गरेकी छन्। झन्डै 7 वर्षको प्रेम सम्बन्धपछि उनले पहिलो विवाह गरेकी थिइन्। त्यो सम्बन्ध 14 वर्षसम्म टिक्यो र यस अवधिमा एक छोरीको जन्म पनि भयो। तर 14 वर्षसँगै बिताइसकेपछि विचार नमिलेको भन्दै पहिलो श्रीमानसँग सम्बन्ध विच्छेद गरिन् र त्यसपछिका दिनहरू उनी छोरीसहित अमेरिकामा बस्दै आएकी थिइन्। तर गत भदौमा उनी नेपाल फर्केपछि पुनः अचानक विवाह गर्ने निर्णय लिइन्। सुनसरी चताराका नेपाली काङ्ग्रेस नगर सभापति युवराज श्रेष्ठसँग पहिलो भेटमै माया बसेपछि उनले दोस्रो विवाह गरिन्। तर विवाह भएको 2 दिनमै उनी अमेरिका उडिन्। परिवारजनको सुझावमा हतारमा गरिएको यो विवाह आउँदो वैशाखमा घर भित्र्याउने र अन्य वैवाहिक कार्यक्रम गर्ने योजना थियो। तर यो योजना कार्यान्वयन हुनु अगावै सम्बन्धमा दरार उत्पन्न भएको छ। अहिले उनी नेपाल फर्किएपछि श्रीमान युवराज श्रेष्ठसँग सम्बन्ध विच्छेद गर्न कानुनी प्रक्रिया अघि बढाइसकेकी छन्। तर उनका श्रीमान भने सम्बन्ध विच्छेद गर्न सहमति भएका छैनन्। तैपनि अरुणिमाले कानुनी रूपमा मुद्दा दर्ता गरिसकेको बताउँछिन्। नेपालको कानुन अनुसार एकपक्षीय रूपमा मुद्दा दर्ता भएको मितिबाट एक वर्षपछि सम्बन्ध स्वतः अन्त्य हुने व्यवस्था रहेको उनी बताउँछिन्। अरुणिमाले यसपालिको विवाह पनि हतारमा भएको स्वीकार गरेकी छन्। नजिकका व्यक्तिको सुझावमा उनले यो निर्णय लिएको बताउँछिन्।
हतारमा निर्णय लिएँ, फुर्सदमा होइन, हतारमै पस्ताएँ म, फुर्सदै हुनु पाएन।
युवराज श्रेष्ठ अविवाहित पुरुष हुन्। श्रेष्ठलाई भेटेपछि सुरुमा खुसी देखिएकी उनी विवाहको एक महिनाभित्रै असमझदारी र खटपटका कारण सम्बन्ध विच्छेदको अवस्थामा पुगेको बताउँछिन्। यो घटनाले फेरि एकपटक नेपाली सेलिब्रेटीको वैवाहिक जीवनप्रतिको अस्थिरता उजागर गरेको छ। अरुणिमाको यो दोस्रो विवाहको अवसानले नेपाली समाजमा विवाहप्रति कति चाँडो निर्णय लिइन्छ र त्यसको दीर्घकालीन असर कस्तो पर्न सक्छ भन्ने सन्देश दिएको छ। अब समय आएको छ कि यस्ता विषयहरूलाई गफगाफको होइन, गम्भीर सामाजिक छलफलको विषय बनाइयोस्। यो घटना मात्र अरुणिमासँग सीमित छैन। नेपाली फिल्म क्षेत्र वा सेलिब्रेटी संसारमा यस्तो प्रकारको वैवाहिक अस्थिरता बारम्बार देखिन्छ। विवाहको निर्णय हतारमा गरिनु, आपसी बुझाइको अभाव, व्यक्तिगत स्वतन्त्रताप्रतिको आकाङ्क्षा, व्यस्त जीवनशैली, पारिवारिक र सामाजिक दबाव लगायतका कारणले सम्बन्धमा स्थायी हुन नसक्ने अवस्था धेरै देखिन्छ। दर्शकवृन्द, तपाईँलाई के लाग्छ? नायिका अरुणिमा लम्सालको दोस्रो पटकको सम्बन्ध विच्छेदबारे तपाईँको धारणा के छ? कृपया कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै यस्तै जानकारीमूलक र रमाइला भिडियो हेर्नको लागि हाम्रो च्यानल सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको भिडियोबाट भने बिदा हुन चाहन्छौँ। हस् त, धन्यवाद, नमस्कार, जय नेपाल।